सीमावर्ती भारतीय सहर रक्सौलदेखि अमलेखगञ्जसम्मको 36.2 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 22.4 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको हो। रक्सौलदेखि अमलेखगञ्जसम्म विभिन्न अवरोध हटाउने काम अन्तिम चरणमा पुगेको र पाइपलाइन विस्तारको काम द्रुत गतिमा भइरहेको आयल निगमको भनाइ छ।
काम एकदम सन्तोषजनक तरिकामा भइरहेछ। अहिलेसम्म 22.4 किलोमिटर पाइप चाहिँ लेइङ भइसकेको अवस्था छ। अहिले पनि परवानीपुरमा चाहिँ काम भइरहेछ, एचडिडीको काम भइरहेछ, त्यो पनि 2-4 दिनमा सकिन्छ। र मेन इम्पोर्टेन्ट कुरो के थियो भने कि जुन बाँकी भाग छ त्यसको इआई चाहिँ एप्रुभ भइसकेको अवस्था छ।
पाइपलाइनको मार्गमा रहेको पर्सा वन्यजन्तु आरक्षित क्षेत्रका रुख कटान गर्नका लागि निगमले वन मन्त्रालयबाट स्वीकृति पाइसकेको छ। रुख कटान गर्ने जिम्मेवारी नेपाल टिम्बर कर्पोरेसनलाई दिइएको छ भने काटिएका रुखको क्षतिपूर्ति आयल निगमले वन मन्त्रालयलाई दिने सहमति भएको छ। पाइपलाइन विस्तारका लागि भारतले 2 अर्ब र नेपालले 75 करोड भारतीय रुपैयाँ लगानी गरेको छ।
2 अर्ब चाहिँ इन्डियन आइलले मतलब भारत सरकारले गर्ने हो आइसी, र 75 करोड आइसी चाहिँ नेपाल सरकारले गर्ने हो, नेपाल आइलले गर्ने हो।
आयोजना निर्माणको अवधि 30 महिनाको भए पनि 15 महिनाको समय सीमामै काम सकिने आयल निगमले दावी गरेको छ। भारततर्फको बिहारको मोतिहारीदेखि रक्सौलसम्मको पाइपलाइन विस्तार कार्यक्रम अन्तर्गत 3 किलोमिटर पाइपलाइन बनाउन बाँकी रहेको बताइएको छ।